प्रधानमन्त्री बालेन शाहले आफ्नो व्यक्तिगत सामाजिक सञ्जाल फेसबुकमा दुग्ध विकास संस्थान डिडिसीको याक चिज प्रचार गरेको तस्बिर सार्वजनिक गरेपछि अहिले बजारमा डिडिसीको चर्चा चुलिएको छ। प्रधानमन्त्रीले राखेको तस्बिरको व्यापक चर्चा भइरहेका बेला कृषि मन्त्री गीता चौधरीले पनि डिडिसीको आइसक्रिम सहितको तस्बिर सार्वजनिक गर्दै स्वदेशी उत्पादनको प्रचार गरेकी छन्। त्यसपछि सामाजिक सञ्जालभर धेरै प्रयोगकर्ताले डिडिसीका पुराना तथा नयाँ उत्पादनका तस्बिरहरू साझा गरिरहेका छन्। कसैले डिडिसीको दुध सम्झिरहेका छन् भने कसैले बाल्यकालको आइसक्रिम र चिजको स्वाद सम्झिरहेका छन्। पछिल्लो समय निजी दुग्ध उद्योगको तीव्र प्रतिस्पर्धा, व्यवस्थापन चुनौती र बजार विस्तार कमजोर हुँदा डिडिसीको बजार खस्किरहेको टिप्पणी भइरहेका बेला सरकार र सार्वजनिक व्यक्तिहरूले फेरि यसलाई उठाउने प्रयास गरेको देखिन्छ। स्वदेशी उत्पादनको प्रचार गर्ने सरकारको यो शैलीलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। नेपाली उत्पादनलाई प्रवर्धन गर्न राज्यका उच्च तहबाटै सार्वजनिक समर्थन आउनु राम्रो सङ्केत भएको टिप्पणी भइरहेको छ। डिडिसी अर्थात् दुग्ध विकास संस्थान नेपालकै सबैभन्दा पुरानो र सङ्गठित दुग्ध उद्योगमध्ये एक हो। नेपालको आधुनिक दुग्ध व्यवसायको आधार विक्रम सम्वत 2009 सालमा राखिएको थियो, जब अमेरिकी सहयोगमा काभ्रेको टुसाल गाउँमा पहिलो दुग्ध प्रयोगशाला स्थापना गरिएको थियो। पछि विक्रम सम्वत 2013मा न्युजिल्यान्ड सरकार र एफएओको प्राविधिक सहयोगमा काठमाडौँको लैनचौरमा आधुनिक दुग्ध प्रयोगशाला स्थापना भयो। यही प्रक्रियाले नेपालमा व्यवस्थित दुग्ध उद्योगको सुरुवात गर्यो। ग्रामीण किसानले उत्पादन गरेको दुधलाई सुरक्षित बजार उपलब्ध गराउने र उपभोक्तालाई गुणस्तरीय दुग्धजन्य पदार्थ उपलब्ध गराउने उद्देश्यसहित विक्रम सम्वत 2026 साउन 1 गते डिडिसीको स्थापना भयो। त्यसपछि काठमाडौँ, पोखरा, हेटौडा र विराटनगरमा पनि दुग्ध वितरण आयोजना विस्तार गरियो। कुनै समय डिडिसी नेपाली घर घरको भरोसाको ब्रान्ड थियो। डिडिसीको उत्पादन दही, घिउ, बटर, आइसक्रिमदेखि चिजसम्म बजारमा अत्यन्त लोकप्रिय थिए। विशेष गरी डिडिसीको याक चिजले छुट्टै पहिचान बनाएको थियो। डिडिसीको उत्पादनलाई लामो समयसम्म सफा र विश्वसनीय मानिन्थ्यो। तर पछिल्ला वर्षहरूमा निजी क्षेत्रको विस्तार, बजार व्यवस्थापनको कमजोरी र संस्थागत सुस्तताका कारण डिडिसीको प्रभाव पहिले जस्तो देखिन छाडेको टिप्पणी हुँदै आएको छ। यद्यपि अहिले डिडिसीको उत्पादनलाई लिएर फेरि सामाजिक सञ्जालमा देखिएको उत्साहले नेपाली उत्पादनप्रतिको आकर्षण अझै बढिरहेको सङ्केत दिएको छ। धेरैले यसलाई स्वदेशी उद्योग पुनर्जीवनतर्फको सकारात्मक बहसका रूपमा लिएका छन्।